Hello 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 hello, नमस्ते बर्दघाट। यो हुन्छ नि, यो आवाज चाहिँ मलाई अति सेक्सी लाग्छ कि, यो चाहिँ मलाई एकदमै मजा लाग्छ। यति एउटा आवाज चाहिँ तपाईँहरूको सेक्सी आवाज चाहिँ मलाई सधैँभरि सुन्न मन छ है त। बर्दघाटको एकचोटि सबजनाले एउटै आवाजमा नेपाली स्टाइलमा नमस्ते गरौँ है त। नमस्ते बर्दघाट, I love you Bardaghat. Hello सोल्टी सोल्टिनीहरू, यस्तो भयो भने म त फुन्दुकै भइजान्छु, म त आफ्नो बोयफ्रेन्ड पनि बिर्सिन्छु, हुनेवाला बुढा पनि बिर्सिन्छु, पहिले डेट गरेको केटा त म यादै राख्दिनँ। एनिवे हजुर बेबी एकैछिन ल, फेरि दिदी आन्टी भन्ने होइन, फेरि भाउजू भन्ने बच्चाहरू, यो अगाडि बसेको बच्चा पार्टीहरू चाहिँ दिदी आन्टी फुपू काकी भन्ने के भन्ने? मजा आयो अरे। एकछिनले के भन्ने बच्चा हो? त्यो पछाडिकोले चाहिँ भाउजू भन्न पाइँदैन, पछाडिकोले चाहिँ बेबी भन्ने हो। के भन्ने रे? हो, ज्योति मगर जस्तो सिङ्गल कन्याकुमारी भर्जिन केटी कहिले कसैको काकी फुपू दिदी आन्टी हुँदैन है। 18 वर्ष प्लसको लागि बेबी हुन्छ, 18 वर्षभन्दा मुनिको लागि भाउजू हुन्छ, अनि 25-30 वर्षको लागि चाहिँ सोल्टिनी हुन्छ। ओके, सबभन्दा पहिला यो आठौँ बर्दघाटमा महोत्सवमा मलाई यहाँ आउने मौका दिनुहुने आयोजक टिम बर्दघाट उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद छ। म एकदमै ग्रेटफुल छु, तपाईँहरूले मलाई फेरि पनि यो अपर्च्युनिटी दिनुभएको छ, यस्तो राम्रो राम्रो सेक्सी सेक्सी मायालुहरू भेटाइदिनु भएको छ। र हाम्रो अध्यक्षज्यू लेखनाथ नेउपानेज्यू र सांस्कृतिक संयोजक खुमन बस्याल, खुमन बस्याल भाइको चाहिँ मलाई नाम लिनु मन थिएन कि, यस्तो राम्री केटीले रातको 12 बजे दिदी नमस्कार भनेपछि मुडै हराउँछ। पाइन्छ ज्योति मगरलाई रातको 12 बजे दिदी भनेर म्यासेज गर्ने हो त, डार्लिङ भनेर म्यासेज गर्ने हो? त्यसैले मलाई अलिक स्वास्नीसँग डराउँछ भाइ जस्तो लागिरहेछ। एनिवे, यो मजाक मात्रै हो, डराउनु पनि पर्छ, केटा मान्छे भएपछि केटी मान्छे पनि डराउनु नि पर्छ है। सो र यो मेलालाई व्यवस्थापन गर्ने सबैजनालाई धन्यवाद। र स्पेसली मलाई दिदी यहाँ आउनुपर्छ है भनेर मलाई जहिले पनि साथ सपोर्ट दिने अत्यन्तै मल्टी ट्यालेन्टेड मेरो प्यारो भाइ दिपु मगर। I think यो स्टेजमा बसेको सबैजना मध्येमा मेरो भाइ नै चाहिँ त्यो दिपु मात्रै हो, बाँकी सब सोल्टीहरू त्यो बजाउने नै सोल्टीहरू हो मेरो है। र अब सञ्जयलाई त के भाइ भन्नु र हौ, सञ्जय देवकोटालाई भाइ भनौँ र भनिदिउ नाइ नभनौँ। र अत्यन्तै राम्रो होस्ट गर्नुहुन्छ। मैले नेपाल अधिराज्यभरि कार्यक्रम गर्दाखेरि सबैजनाको कमन फ्याक्टर हुन्छ कि, तर सञ्जयलाई पनि होस्टहरूले कपी गरिरहेको देखिरहेको हुन्छु। त मलाई कहिलेकाहीँ चाहिँ म जस्तै लाग्छ उसलाई पनि, अलिकति एक्स्ट्रा अर्डिनरी हुन्छ नि होइन। सो thank you Sanjay, फेरि यो स्टेज सेयर गर्ने मौका मिलेको छ र यो स्टेजबाट सम्मान व्यक्त गर्न चाहन्छु आजको अत्यन्तै राम्रो गायक, आजको आकर्षक र हाम्रो लेजेन्ड, हाम्रो आदरणीय दाई रवि रिमालज्यू, चरी उड्यो बादल छुनलाई जस्ता कालजयी गीत गाउनुभएको छ, धेरै गीत गाउनुभएको छ। सो दाईलाई पनि स्टेजबाट सम्झन चाहन्छु र सम्पूर्ण कलाकार भाइ बहिनीहरू, साथीहरू, सोल्टीहरू सबैजना धेरै धेरै धन्यवाद छ। अब नबोलौँ यार, बोल्ने त नेताको काम हो। फेरि यतिको धन्यवाद भन्नै पर्छ कि बेबी, फेरि अर्गनाइजरले फेरि धन्यवादै भनेन भनेर अर्कोचोटि बोलाएन भने मैले के गर्ने नि? गाना गाउने? आमामा, तिमीहरू त लभ म्यारेजबाटै जन्मियो है। बच्चा तिखो तिखो रहेछ यो बच्चा, त्यस्तै परि मामा घरबाटै आमा सँगसँगै आएको जस्तो लागिरहेछ मलाई है। ऊ त्यो खेततिरबाटै आएको जस्तो लागिरहेछ है मलाई बेबी। ओके, अलि मुढा हेर्न एकछिन खोलौँ ल। त्यसमा झन्डै 2 लाखको मोबाइल छ ल। ओके, ए बिर्सेछ, मेन चिज त खोल्नै बिर्सेछ। अब नखोलेर मजा आउँदैन कि। चप्पल खोलेर डान्स गरेन भने, दिल खोलेर माया लागिएन भने, अनि लगाएको लुगा खोलेर नुहाइएन भने मजा आउँदैन है। त्यसैले जे गर्नुहोस् खोलेर गर्नुहोस्। अब यो के सिरकभित्र दुईटा हुनुपर्छ होइन, नत्र भने ज्यान तात्दैन है केटा हो। हो केटी हो। त्यसै एकलट भट्टीबाट जाउँ ल। साँझ पख भट्टीमा छिरेको, साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुक्कै, कान्छी मुसुक्कै पैसा भुसुक्कै। अब म कान्छी मुसुक्कै भन्छु, तपाईँहरू पैसा भुसुक्कै भन्नुहोस् ल। अलि लाउड, अलि बोल्ड, अलि सेक्सी आवाज सुनौँ है। हे कान्छी मुसुक्कै, हे कान्छी मुसुक्कै। ओके, अब कान्छीको लाइन। नाको फुली टल्केको टिलीले, नाको फुली टल्केको टिलीले, सोल्टी राजा तीन बेगमै फिलिले, बैसा हरलक्कै सोल्टी सर्लक्कै, बैसा हरलक्कै सोल्टी सर्लक्कै। अब सोल्टी सर्लक्कै भन्ने पालो पनि तपाईँको है त। पैसा हरलक्कै, पैसा हरलक्कै, कान्छी मुसुक्कै। ओके, thank you. सबैजना मिलेर गाउँ ल, कान्छी मुसुक्कै हुन्छ कि फेरि तनाव छ। अर्को एउटा गीत ल। I love you too. Oh my God. Oh, so sweet. आमामा, दादा खै त तिम्रो? दादा खै त? हो, दादालाई I love you भनिदेऊ ल। आमा आमा। कस्तो मेरो देवरहरू, नन्द देवरहरू त कस्तो नटी नटी रहेछ हौ। I love naughty guys. हे त्यसैले यो नटी गाइजहरूको लागि हल्का नटी सँग है त। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ? पछाडिको आवाजै सुनिनँ मैले। के छ? म सिकाउँछु। ए खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र। अझ सुनौँ त आवाज, अझै लाउड है। हे खोलीभित्र पानी, के छ र बनैमा बन्केर मादलु घुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मारिलानु जिन्दगी के छ र बनैमा बन्केर, मादलु घुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर चाहिँ तपाईँले भन्नुपर्छ कि। मलाई त्यो पछाडिको एकदमै लाउड अनि सेक्सी आवाज सुन्नु छ त्यो पछाडिपट्टिको। हे नाच माया एकचोटि, हे नाच माया एकचोटि, हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ल एकचोटि फन्केर नाचौँ है मादलो गुन्न। ओके, अब अर्को गीत, अर्को गीत ल। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त। गीत सुन्दाखेरि कानलाई मजा आउनुपर्छ, गाउँदाखेरि चाहिँ घाँटीलाई मजा आउनुपर्छ, नाच्दाखेरि खुट्टालाई मजा आउनुपर्छ, अनि बाँकी के के गर्दा के केलाई मजा आउनुपर्छ त्यो त तपाईँलाई थाहा छँदैछ, सबै भन्नु पर्दैन है। सो हाम्रो शरीरको पनि आफ्नो आफ्नो अङ्गले आफ्नै खालको मजा लिन्छ। एक लट चाहिँ कानको मजा लिउँ ल, म सिकाउँछु। अब ढाडे बिरालो नभन्ने, अब यस्तो भन्ने हो। तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब ढाडे बिरालो नभन्ने, सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। अब यताको छेउबाट पनि सुनौँ न। चोरी खान पल्केको त्यो। अब यता है त, चोरी खान पल्केको त्यो। अब त्यो बिचको है त, बिचको यो यहाँनिरको अलिकति नटी नटी सेक्सी सेक्सी सोल्टी सोल्टीहरूको है त। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ओके, ट्राई होइन। सोल्टीको लागि पनि एउटा फिल्म बनाउनु पर्ला, प्राइभेटमा बसेर हेर्न मिल्ने। सोल्टीलाई अलि इन्ट्रेस्ट लाग्दो रहेछ, किन हाम्रा चाहिँ कोट टोपी लाउँदा पनि जाडो हुन्छ रे, तिमीलाई चाहिँ किन रे? सोल्टी जाडो नहुनलाई त भर्जिन हुनु पर्यो नि। यसो सोल्टीलाई हेऱ्यो भने जिउ सर्र तात्छ, पुलिस दाइलाई देख्ने बित्तिकै सर्र तात्छ, सञ्जय देवकोटा हेऱ्यो भने सिरिङ्ग हुन्छ होइन? हो त्यसैले हो, म सिङ्गल छु त्यसैले म तातो छु। बिहा गरेको मान्छे त हजुर जस्तै सेलाइहाल्छ, पुरै रस चुसेर फालिदिएको फुल जस्तो। ए त्यो पनि नभन, त्यो त केटीलाई भन्न मन छ, केटालाई त के भन्यो थाहा छ? पुरै चुसेर फालेको आँप के त्यस्तो माड्यो माड्यो होइन, चुस्यो फालिदियो होइन। अनि सोल्टी जाडो भइहाल्छ नि, जाडो नहुनलाई त हुनु पर्यो नि थाइज। आज ओके, म के भन्दै थिएँ सोल्टीले झुकाइदिइहाल्यो। अनि म तपाईँसँग माया प्रेमकै कुरा गर्दै थिएँ खासमा चाहिँ। ओके, अब चाहिँ सबैजनाले लाउड भएर भन्नुपर्छ है त, अह ल र पर। यतिले पुग्दैन नि बाबा, मलाई तपाईँको एनर्जी अझै लाउड चाहियो नि बेबी। ल म त रिसाउँछु नत्र। मेरोमा आउने नखरा भने यति हो, फेरि त्योभन्दा आउँदै आउँदैन, भएको यति हो। यतिमा कोही पट्यो भने पट्यो, नत्र भने गयो फेरि है। सो